हार्दिक नमस्कार तथा अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा। म सदा झैँ यहाँहरूको बिचमा आइसकेको छु निर्मल रम्तेल। विभिन्न विषयवस्तुहरू र समसामयिक घटेका घटनाहरू र देशमा भइरहेका गतिविधिहरूको सन्दर्भलाई जोड्दै यहाँहरूको बिचमा मैले निरन्तर रूपमा युट्युब च्यानल मार्फत विभिन्न जानकारीहरू लिएर आइरहेको छु। आदरणीय दर्शकवृन्द, आज यहाँहरूलाई यिनै जानकारीका सन्दर्भमा नेपालमा अहिले विभिन्न राजनीतिक दलहरूका गतिविधिहरू चलिरहेको सन्दर्भमा आज यहाँहरूलाई म नेपालमा सामाजिक परिवर्तन सँगसँगै देशलाई समृद्धिको तर्फ अगाडि बढाउनको लागि क्रियाशील रहेको पार्टी नेकपा एमालेको 23वटा जनवर्गीय सङ्गठन अन्तर्गत राष्ट्रिय युवा संघ नेपाल, जो देशमा गतिशीलतालाई अगाडि बढाउने र नवीनतम र विभिन्न गतिविधिहरूलाई अगाडि बढाउने एउटा देशको युवाहरूलाई सशक्त रूपमा परिचालन गर्ने सङ्गठनको रूपमा रहेको राष्ट्रिय युवा संघ नेपाल गोलन्जोर गाउँपालिका कमिटीले आज दोस्रो अधिवेशन कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। यही विषयवस्तुलाई जोड्दै यहाँहरूको बिचमा मैले यस कार्यक्रमका गतिविधिहरू यहाँहरूको सामु मैले लिएर आइरहेको छु। पक्कै पनि अन्तसम्म यो भिडियो हेरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
राष्ट्रिय युवा संघ नेपाल गोलन्जोर गाउँपालिकाको दोस्रो अधिवेशन कार्यक्रम प्रकाश मङ्रातीले सञ्चालन गर्नुभएको थियो भनेदेखि कार्यक्रमका सभाध्यक्ष कमरेड रञ्जित देवकोटाले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय सदस्य तथा सिन्धुली जिल्ला इन्चार्ज कमरेड देवराज वाइबाले गर्नुभएको थियो भनेदेखि विशिष्ट अतिथि नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री प्रदीप कटुवालले गर्नुभएको थियो।
निजामती कर्मचारी दिवसको उपलक्ष्यमा अञ्चलमै पहिलो शिविर हामीले निजामती अस्पतालको विशेषज्ञ सहितको विशाल शिविर सञ्चालन गऱ्यौँ।
त्यसैगरी
हामी कति सहभागी भयौँ, हामीले त्यसमा कति उपलब्धि लिन सक्यौँ, त्यहाँबाट कति सेवा लिन सक्यौँ, बाटोघाटोको समस्या पर्ला, तर पनि यति भिड भयो। उत्पादन र बजारीकरणको लागि थोरै भए पनि सहुलियत हुन्छ भनेर कृषि एम्बुलेन्सको व्यवस्था गरेका छौँ। आदरणीय साथीहरू, यो पनि एउटा कृषि क्षेत्रको लागि महत्त्वपूर्ण योगदान भएको मलाई लाग्छ। अहिले चालु वर्ष।
जिल्ला सदस्य तथा गोलन्जोर गाउँपालिकाका पालिका प्रमुखले मन्तव्य राखेपछि युवाको जोस मनोरञ्जन कार्यक्रम गर्नु। प्रतिनिधि रामशरण कार्कीले शुभकामना मन्तव्य दिनुभएको थियो।
अधिवेशन गरेर आफ्नो समिति चयन गर्नलाई सम्पूर्ण आउनुभएका सबै युवा साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। गोलन्जोरमा छन् नराम्रो टिका टिप्पणी आएको कुरामा कुरा उठाएर र गोलन्जोरको हक हितको लागि सबै युवाहरू एक भएर अघि बढ्नुपर्छ र हरेक समयमा युवाहरूको भूमिका हरेक आफ्नो पार्टीबाट आफ्नो तरिका।
केन्द्र सभाका विभिन्न तह तहमा रहनुहुने आदरणीय नेताजीहरू, त्यसै गरी युवा सङ्घका विभिन्न तह तहमा रहनुहुने हाम्रा युवा कमरेडहरू, त्यसै गरी विद्यार्थी लगायत विभिन्न जनवर्गीय सङ्गठन र पार्टीका विभिन्न तह तहमा रहेर आफ्नो जिम्मेवारी पुरा गरिरहनु हुने सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गोलन्जोर वाइसेल गोलन्जोरको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। पक्कै पनि हरेक पार्टीहरूको जुन एउटा ढुकढुकी एउटा पार्टीलाई एउटा सुदृढ गर्नको निम्ति र पार्टीलाई चाहे त्यो चुनावी माहौलमा होस् चाहे विभिन्न कालखण्डमा पक्कै पनि पार्टीलाई एउटा मजबुत बनाउनको निम्ति र पार्टीलाई एउटा गतिको साथ एउटा अगाडि बढाउनको निम्ति युवा सङ्गठनको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। विभिन्न पार्टीमा आबद्ध युवा सङ्गठनहरू देशका विभिन्न चाहे त्यो विद्यार्थी आन्दोलन होस् चाहे देशका महत्त्वपूर्ण चाहिँ घटनाक्रमहरूमा यो देशमा आमूल परिवर्तन गर्नको निम्ति पक्कै पनि युवा साथीहरूको दमदार एउटा भूमिका रहँदै आएको छ।
यस राष्ट्रिय युवा संघ नेपाल गोलन्जोर गाउँपालिकाको दोस्रो अधिवेशनमा जिल्ला कमिटीका पूर्व सचिव तथा आदरणीय नेता नारायण बरालज्यूले महत्त्वपूर्ण सान्दर्भिक भनाइसहित आफ्नो शुभकामना मन्तव्यमा गोलन्जोर गाउँपालिकाका युवाहरूलाई सशक्तिकरण गर्नका लागि आर्थिक, सामाजिक, शिक्षा लगायतका हरेक गतिविधिहरूले छेक्न सक्दैन, तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भन्ने सुझाव दिनुभएको थियो।
भएको थियो। उहाँ आफू नपढेको, तर उहाँकोमा चाहिँ तपाईँको दसौँजना सिए चाहिँ कर्मचारी थिए। त्यसो भएर पढेर मात्रै जान्ने हुँदैन।
त्यसैगरी शुभकामना मन्तव्य राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटीका अध्यक्षज्यू अरुण पाखरिनले दिनुभएको।
अध्यक्ष कमरेड, प्रमुख अतिथि राष्ट्रिय युवा संघ नेपाल स्थायी कमिटी सदस्य देवराज वाइबाट कमरेड, विशिष्ट अतिथि बागमती प्रदेश कमिटीका सदस्य पूर्व स्वास्थ्य मन्त्री विकास प्रेमी नेता प्रदीप कटवालज्यू, विशिष्ट अतिथि निर्मल रम्तेल बागमती प्रदेश कमिटीका निर्मल रम्तेलज्यू, पार्टीका पूर्व जिल्ला कमिटी सचिव आदरणीय नेता नारायण बरालज्यू, जिल्ला कमिटीका सदस्यज्यूहरू, जबसका सम्पूर्ण प्रतिनिधि कमरेडहरू, युवा देशको यो मूल शक्ति हो भने देशको मूल शक्तिको रूपमा रहेको युवाहरूले सर्वाधिक मन पराएर रुचाएको लोकप्रिय प्रभावशाली सङ्गठन भनेको राष्ट्रिय युवा संघ नेपाल हो। र राष्ट्रिय युवा संघ नेपाल भनेको हरेक परिस्थितिमा देशमा यो मुलुकमा भएको अन्याय अत्याचारको विरुद्ध समाज सेवाको निमित्त सेवामा रचनात्मक काममा यो मुलुकको व्यवस्थामाथि प्रहार गर्ने हरेक पहिचानवादी बनाउँदा, स्वतन्त्रवादी बनाउँदा, व्यक्तिवादी धन सम्पत्तिको आडमा बोल्ने दुर्गा प्रसाई जस्ता अराजक व्यक्तिका निमित्त पहाडमा भूकम्प जाँदा युवा संघ, तराईमा बाढी जाँदा युवा संघ, हिमालमा पहिरो जाँदा युवा संघ। मेरो भनाइको मतलब राष्ट्रिय युवा संघ नेपाल भनेको हरेक यो समाजको अप्ठ्यारो जस्तोसुकै परिस्थितिमा पनि आफ्नो भूमिका राख्दै आएको सङ्गठन हो। सिद्धान्तमा आधारित, मूल्य मान्यतामा आधारित, सङ्गठनमा आधारित, जनतामा आधारित, कार्यकर्तामा आधारित गौरवशाली पार्टी नेकपा एमालेको जनवर्गीय सङ्गठनको रूपमा, मूल स्तम्भको रूपमा, मुख्य पिलरको रूपमा आफूलाई पहिचान दिलाउँदै यो मुलुक परिवर्तन गर्नको निमित्त हरेक पटक हरेक आन्दोलनमा सहभागी भएर आएको यहाँहरूलाई अवगतै छ भन्ने मेरो बुझाइ छ। अहिले विश्व हाम्रो हातमा छ। विश्वको टेक्नोलोजी भनेको जम्मा दुई प्रकारको छ, एउटा आइओएस र एउटा एन्ड्रोइड। आइओएस भनेको आइफोन चलाउने व्यक्तिहरूले प्रयोग गर्ने एउटा भर्सन हो र एन्ड्रोइड भनेको त्योभन्दा अर्को सबै व्यक्तिहरूले चलाउने एउटा एन्ड्रोइड भन्ने भर्सन छ। यो भर्सनमा तपाईँको विश्वको हरेक तपाईँको चाहिँ तपाईँले चाहेको हरेक कुराहरू तपाईँले देख्न पाउँछौँ। शिक्षाको कुराहरू, सृजनशीलताको कुराहरू, चेतनाको कुराहरू यति धेरै तपाईँको चाहिँ त्यहाँनिर चाहिँ व्याख्या गरेको पाइन्छ, त्यहाँ दिएको पाइन्छ ज्ञान गुणको कुराहरू। तर हामीले त्यो चिजलाई ध्यान नदिएर हामी चाहिँ अलमलमा कतै सानो सानो त्यो सामान्य कुराहरूमा अलमल परेर बसेको जस्तो मलाई जहाँसम्म लाग्छ। त्यो कारणले जुन ठाउँमा हामीले यति महँगो समय दिँदैछौँ पार्टीको लागि भनेर, जुन आज हाम्रो यो उमेर, जुन एउटा आफ्नो भविष्य निर्माण गर्ने उमेर, जुन आज हामीले चाहिँ खेतीपातीमा दियो भने खेतीपाती डबल बनाउन सक्ने उमेर, एउटा चाहिँ घरमा कुखुरा पालन गर्नलाई समय दियो भने त्यो डबल हुने समय उमेर, पार्टीमा पनि लाग्दै गर्दा, पार्टीमा दिँदै गर्दा पार्टीमा दिएको समय पनि ठ्याक्कै जुन ढङ्गले माथि माथि उडेर होइन, सतहमा रहेर होइन, तरल कुराहरूमा रहेर होइन, तरल व्याख्या गरेर होइन, तरल कुराहरू, तरल व्याख्याहरू, तरल विचारहरूले तरलले निष्कर्ष निस्किन्छ र तरल निष्कर्षको कुनै पनि औचित्य छैन। ठोस कुराहरूको निर्णय गर्ने, ठोस विचार गर्ने, ठोस ढङ्गले अगाडि बढ्ने र ठोस कदम उचालेर सधैँभरि अगाडि बढ्न सक्यौँ र ठोस निर्णय निकाल्न सक्यौँ भने यो समाज परिवर्तन गर्न सकिन्छ कमरेडहरू।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य तथा गोलन्जोर पालिका इन्चार्ज कमरेड निर्मल कुमार रम्तेलज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय युवा सङ्घ गोलन्जोरका इन्चार्ज प्रकाश मगरातीजीलाई। आज 2081 असोज 5 गते राष्ट्रिय युवा सङ्घ गोलन्जोर गाउँपालिका कमिटीको दोस्रो अधिवेशन भेलाका सभाध्यक्षज्यू, त्यसैगरी राष्ट्रिय युवा सङ्घ नेपाल स्थायी कमिटी सदस्य, जिल्ला कमिटी जिल्ला इन्चार्ज कमरेड देवराज वाइवा आजको प्रमुख अतिथिज्यू, त्यसैगरी नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य, बागमती प्रदेश पूर्व स्वास्थ्य मन्त्री हाम्रा आदरणीय नेता कमरेड प्रदीप कटवालज्यू, त्यसैगरी जिल्ला कमिटीका सदस्य कमरेड, जिल्ला कमिटीका सदस्यज्यूहरू, विभिन्न जनवर्गीय सङ्गठनबाट आउनुभएका प्रमुख तथा प्रतिनिधि कमरेडहरू, समयको पाबन्दीलाई ख्यालमा राख्दै छोटो समयमा केही आजको अधिवेशनलाई शुभकामना सँगसँगै राष्ट्रिय युवा सङ्घ गोलन्जोरलाई अगाडि बढाउनको लागि केही सुझावहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। हामी देशको मूल नेतृत्वको भूमिका निर्वाह गर्ने नेकपा एमालेको देशमा 23वटा जनवर्गीय सङ्गठनहरू छन्। आदरणीय कमरेडहरू, हामी 23वटा जनवर्गीय सङ्गठन अन्तर्गत 5वटा जनवर्गीय सङ्गठन क वर्गमा पर्छ। कमरेडहरू, हामी अहिले गोलन्जोर गाउँपालिकाको राष्ट्रिय युवा सङ्घको जुन कार्यक्रम गरिरहेका छौँ, यो देशको क वर्गमा पर्ने जनवर्गीय सङ्गठन अन्तर्गत राष्ट्रिय युवा सङ्घ नेपाल गोलन्जोरको हामी दोस्रो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। हामीले नेकपा एमालेको नीति सिद्धान्त र कार्यक्रमभित्र रहेर यो जनवर्गीय सङ्गठनले गरेका गतिविधिहरू देशमा साँच्चीकै परिवर्तनशील छ। कुनै नवीनतम सृजनशील काम हुनको लागि नेकपा एमालेको लिडरहरूले के गर्नुहुन्छ, नेकपा एमालेको पार्टीले के सिद्धान्त कार्यक्रम लिएर आउँछ, तमाम अरू रहेका प्रतिस्पर्धी पार्टीहरू परिवर्तनको भाग सृजनशील काम नेकपा एमाले कसरी गर्छ, चाहे पश्चिमको झुलाघाटदेखि पूर्वको चिवा भन्ज्याङसम्म होस्, चाहे देशमा आमूल हरेक गाउँ गाउँ बस्ती बस्तीमा वृक्षारोपणका काम होस्, चाहे युवाहरूले रक्तदानको कार्यक्रम होस्, चाहे भूकम्प आउँदाखेरि भूकम्पमा परेका समस्याहरूलाई समाधान गर्नका लागि पुनर्निर्मितका कामहरू होस् र रिसुकका कामहरू होस्, त्यो नेकपा एमालेसँग जोडिएका 23वटा जनवर्गीय सङ्गठनले देशभरि छाप छाप सृजनशील गरेका कामहरूमा उनीहरूको ध्यान आकर्षण हुन्छ। हामीले गरेका कामहरू, हाम्रा जनवर्गीय सङ्गठनले गरेका कामहरू र नेकपा एमाले गरेका कामहरूलाई पछ्याउँदै पछ्याउँदै उहाँहरू हिँडिरहनु भएको छ। नेकपा एमाले गरेको गतिविधिहरूको प्रतिलिपि काम गर्नुहुन्छ। साँच्चीकै देशमा आमूल परिवर्तन गर्ने नीति सिद्धान्त र विचार भएको पार्टी नेकपा एमालेको क वर्गभित्र रहेका 5वटा जनवर्गीय सङ्गठन अन्तर्गतको यस राष्ट्रिय युवा सङ्घ नेपाल गोलन्जोरले पनि यस्तै गतिविधिहरू गर्नको लागि यहाँहरूलाई म सुझाव दिन चाहन्छु। आदरणीय युवा कमरेडहरू, अहिले देशमा कुनै एउटा नयाँ काम खोज्नको लागि अहिले विश्व युनिभर्सल भइसकेको छ। विश्व तपाईँ हाम्रो मुठीभित्र छ, एउटा मोबाइलभित्र छ। त्यो मोबाइलभित्र गुगलमा गएर हामीले एउटा कुनै नयाँ कुरा खोज्नु पर्यो भने गुगलमा टाइप गरेर सर्च गऱ्यौँ भने नयाँ कुरा उसले युनिभर्सल ढङ्गले हामीलाई दिन्छ। हो, त्यो युनिभर्सल ढङ्गले दिने कुरा भनेको सजिलो हो। गुगल भनेको अहिले विश्वको लागि सजिलो एउटा एप्स हो। त्यस्तै गोलन्जोर गाउँपालिका युवाहरू कुनै नयाँ काम गर्नको लागि, कुनै इनोभेटिभ काम गर्नको लागि र केही कुरा जानकारीको लागि
कहाँ जानुपर्छ भन्दा गोलन्जोर गाउँपालिकाको युवा सङ्गठनमा गयौँ भने गुगलमा खोजेको जस्तै गोलन्जोरको विषयमा चाहिँ गोलन्जोर गाउँपालिकाको कमिटीभित्र गएर सोध्यौँ भने त्यहाँबाट प्राप्त हुन्छ भन्ने एउटा उदाहरण तपाईँहरूले दिनुपर्छ। त्यो र युवा वर्गभित्र हुनुपर्छ, त्यो खालको वातावरण तपाईँहरूले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले दुनियाँ सजिलोको लागि हिँडिरहेको छ। दुनियाँ अहिले आफ्नो पक्षमा के पाइन्छ भनेर हिँडिरहेको छ। हो, त्यो पक्षमा हिँडिरहेको दुनियाँलाई राष्ट्रिय युवा सङ्घको पक्षमा ल्याउनको लागि तपाईँहरू गोल स्टार जुत्ता जस्तो सजिलो, खुट्टा नदुखाउने, गुगल जस्तो सर्च गर्दा सबै कुरा प्राप्त हुने, गाह्रो साँगुरोमा तपाईँहरूको साथ पाउने युवा कमिटी हुनुपर्छ भन्ने कुराको म यहाँहरूलाई सुझाव दिन चाहन्छु। त्यो कार्य गर्नको लागि नेकपा एमाले बागमती प्रदेश कमिटीको सदस्यको तर्फबाट र गोलन्जोर गाउँपालिकाको इन्चार्जको तर्फबाट तपाईँहरूलाई साथमा साथ, काँधमा काँध र तपाईँहरूलाई कुराबाट होइन व्यवहारबाट तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु। तर कमरेडहरू, तपाईँहरू पनि परिवर्तनशील हुनुपर्छ। अहिले दुनियाँ गाउँ गाउँ अहिले पुरानै शताब्दीमा छ, 9औं शताब्दीमा छ, 10औं शताब्दीमा छ। गाउँ गाउँमा बोक्सीका आरोप लाग्छन्, गाउँ गाउँमा छुवाछुतका आरोपहरू लाग्छन्। देश कहाँ पुगिसक्यो, विश्व युनिभर्सल भइसक्यो। अहिले रोजगारीको लागि हामी समस्या सृजित भएका कुरा गरिरहेका छौँ। अहिले चाइनाको प्रोडक्ट नेपालमा आउनको लागि तपाईँहरू एउटा मोबाइलको एप्समा तपाईँहरू आफूलाई चाहिने सामान नोट गरेर तपाईँ एसएमएस पठाउनुहुन्छ। 2 दिन पछाडि तपाईँको घरमा प्याकेट लिएर एकजना मोटरसाइकलमा एउटा गाडीमा तपाईँको घरमा लिएर आउँछ। अनलाइन व्यापार, तपाईँ हामीले उत्पादन गरेको कुरा त्यो अनलाइन व्यापारमा हामीले किन छिर्न सक्दैनौँ? त्यो युनिभर्सल युगमा तपाईँहरूले आइडिया क्रिएट गर्नु पर्यो। गोलन्जोर गाउँपालिकाका युवाहरूले गोलन्जोर गाउँपालिकामा उत्पादन भएको वस्तुलाई त्यसै गरी एप्स मार्फत काठमाडौँको राजधानीमा बस्ने मान्छेहरूको हामीले व्यवस्थित ढङ्गले त्यसलाई उत्पादनमा जोडेर त्यसलाई प्याकेट बनाएर हामीले पनि अनलाइन हरेक काठमाडौँका 60 लाखभन्दा बढी मान्छेहरूको उपायहरू हामीले अब पनि गर्न सक्दैनौँ त? त्यो रोजगारी हामी जोड्न सक्दैनौँ त? त्यो खालको एप्स गोलन्जोर गाउँपालिकाले सिर्जित गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि, त्यस्तो इनोभेटिभ कामको लागि गोलन्जोर गाउँपालिकाले दसौँ लाख खर्च गर्नुपर्छ। त्यसको लागि पार्टीले दबाब दिनुपर्छ। त्यो योजना गोलन्जोरका युवा साथीहरूको योजनाभित्र हुनु पर्यो। वार्षिक योजनाहरू बनाउनुहोस्। वार्षिक योजना यस्तो बनोस् कि हाम्रो गोलन्जोर गाउँपालिकाको 7वटा वार्डमा युवाहरू, 40 वर्ष मुनिका युवाहरू विदेश कतिजना जानुभएको छ, विदेशबाट कतिजना फर्किनु भएको छ, अहिले माध्यमिक तह कक्षा 10 सम्म पढ्ने विद्यार्थी कति हुनुहुन्छ, उच्च माध्यमिक तह पढ्ने विद्यार्थी कति हुनुहुन्छ र विदेशबाट फर्केर आएर बसिरहनुभएका साथीहरूले गर्नुभएको व्यवसायलाई तपाईँहरू हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। त्यस्ता एकदमै राम्रो काम गर्नुभएको छ, सृजनशील काम गर्नुभएको छ भने आजको जस्तो यो अधिवेशन कार्यक्रममा त्यस्ता युवाहरूलाई लिएर हामी सम्मान गरौँ, ताकि भोलिका दिनहरूमा विदेश जाने युवाहरूलाई उहाँहरूले नै त्यो सजेसन दिउन् कि हामी गाउँमै बसेर केही गर्न सक्छौँ भन्ने खालको हामीले सन्देश दिन सकौँ। त्यो खालको योजनाहरू आगामी दिनहरूमा बनाउनको लागि पनि म सुझाव दिन चाहन्छु। आदरणीय कमरेडहरू, पक्कै पनि यो आजको भेलाले सभ्य र साँच्चीकै हामीले दिएको सुझाव अनुसार पार्टीलाई निरन्तर रूपमा चाहिँ सहजीकरण गर्दै युवा सङ्घ एउटा शक्तिको रूपमा र गोलन्जोर गाउँपालिकामा साँच्चीकै गोलन्जोरलाई समृद्ध बनाउनको लागि अगाडि बढ्न सक्ने टिम बनोस् र त्यो टिमलाई हामीले गर्नुपर्ने सरसहयोग निरन्तर गर्ने कुराको पनि प्रतिबद्धता गर्दै आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई बागमती प्रदेश कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो सुझाव यी अन्त गर्न चाहन्छु। हस्त अभिवादन, नमस्कार।
सम्पूर्ण जनवादी युवाहरू प्रणायिक सङ्घमा अर्थात् युवा सङ्घमा सामाजिक परिवर्तन युवाको काँधमा भन्दै टाउकोमा कफन बाँधेर उपस्थित हुनुहुने सम्पूर्ण युवा साथीहरू हार्दिक क्रान्तिकारी अभिवादन। कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, मञ्च आसीन सबै अतिथि र सम्पूर्ण सहभागी कमरेडहरू फेरि पुनः हार्दिक अभिवादन। आज अरू कार्यक्रम छोडेर पनि म यो कार्यक्रममा आएँ, किनभने म आफै पनि म चाहिँ के भनेदेखि पञ्चायतको विरोध गर्न पञ्चायतकै युवा सङ्घमा लागेर चाहिँ यो देशमा कम्युनिस्ट ल्याउनुपर्छ, यो देशमा चाहिँ पञ्चायत हाल्नुपर्छ भनेर 18-20 वर्षको उमेरदेखि लागेर आएको मान्छे स्वयं आफैमा चाहिँ वनको काँडालाई कसैले तिखार्नु पर्दैन, आफै तिखारिन्छ, त्यसले काँडो निकाल्छ। कुनै बाँसको चाहिँ घोचालाई जति खुर्किनुहोस् र त्यसले चाहिँ काँडो निकाल्दैन। भनेपछि आज समाजमा यस्तो काँडो छ, वर्षौँ वर्षदेखि जकडिएको शोषण सामन्ती व्यवस्थाले घचडिएको समाज छ, त्यही खालको चेतना छ, त्यही खालको समाजको उपज छ। आज हामी धेरै व्यवस्था परिवर्तन गऱ्यौँ। म पञ्चायतको विरोधमा लागेँ, बहुदल आयो, बहुदलको पक्षमा विपक्षमा हुँदै हुँदै हामी आज नेकपा एमालेको एउटा चरम सिद्धान्त, सङ्गठन र सङ्घर्ष गर्ने एउटा योजना सहितको पार्टीका जनसङ्गठनका मान्छेहरू हौँ। हामी अत्यन्त तेजिलो हुनुपर्छ। हामीले के हेर्नु पर्यो भने विगत हेर्ने र वर्तमान हेर्ने र भावी दिनको चाहिँ हामीले योजना कोर्ने, तिनवटा कुरामा हामी लाग्नुपर्छ। विगत हेर्नुहोस्, विगत जुनसुकै आन्दोलन, संसारका सबै आन्दोलन र कुनै पनि निर्माणको कुरा युवाले गरेको छ। यो देशमा कम्युनिस्ट पार्टीको व्यवस्था, कम्युनिस्ट पार्टीको गठन पनि युवाले ल्याए गरे, काङ्ग्रेसको पनि युवाले ल्याए, अरू अरू धेरै परिवर्तन ल्याउँदै 46 सालको आन्दोलन पनि हामी जस्ता युवाहरू चाहिँ वाम मोर्चामा लागेर खटेर यो देशमा चाहिँ परिवर्तन गऱ्यौँ। युवाहरू प्रभावी सङ्घमा सामाजिक परिवर्तन युवाको काँधमा भनेर त्यो अभिभार बोक्दै युवाहरूलाई प्रशिक्षित गर्दै आज उहाँले प्रधानमन्त्री र देशको सबैभन्दा सर्वाधिक लोकप्रिय नेताको रूपमा आज केपी ओली स्थापित हुनुभएको। त्यो भविष्यको आशा नगरेको भए, भविष्यलाई टार्गेट नगरेको भए उहाँ पार्टीमा जहिले पनि कमजोर, जहिले पनि पार्टीमा उहाँलाई कमजोर र 14 वर्ष जो जेल बस्यो उसलाई जहिले पनि थिचिराखेको थियो। तर उहाँले कहिले पनि नेकपा एमाले भन्नुहुन्छ, पार्टी म भन्नुहुन्न। आज हामीले त्यस्तो नेताको हामी कार्यकर्ता हुन पाएका छौँ। हामीले युवा सङ्घमा हामीले प्रयोग गर्दा यहीँ खुर्कोटमा हामीले किसानको धान काट्यौँ। तपाईँको दसैँ आएको छ, अहिले नेकपा एमाले एउटा टार्गेट गरेको छ, अहिले प्रत्येक वाडामा आफ्नो झन्डा राखेर चाहिँ सामाजिक काम गर्नु भनेर हामीले सानसानामा भोगेको यो पूर्णेको अघिल्लो पल्ट या चाहिँ के भन्छ दसैँको बेलामा बाटो खन्ने चलन हुन्थ्यो। अहिले बाटो सबै ठाउँमा मोटर पुगेको छ। अब आज सबै कुरा हामी विदेशी निर्भरतामा पुगेका छौँ। ठिक ठिक्कको सङ्गठन बनाउने, तेजिला मान्छे बनाउने, कहिले नबिक्ने मान्छे बनाउने, कहिले नछोड्ने मान्छे बनाउने र इस्पातिलो हुने र वनकै काँडा भएर चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो खालको सङ्गठन यहाँको चाहिँ युवा सङ्घले बनाओस्। यहाँ अहिले म हेरिरहेको छु, हाम्रो यो गोलन्जोर हरेक हिसाबले पोटेन्सियल ठाउँ छ। महाभारतको रेन्जमा त्यहाँ जुनार हुन्छ, त्यहाँ किबी हुन्छ, त्यहाँ हरेक खालको चाहिँ उत्पादन हुन्छ, तल तल अरू खालको चाहिँ बालीहरू हुन्छ, तर त्यो थाहा छैन। मेरो गल्ती देख्यो भने युवाले अम्ल्याउनुपर्छ। त्यो खालको इस्पातिलो सङ्गठन यहाँ निर्वाह होस्, के अरे निर्वाचन होस्। तपाईँहरूले सर्वसम्मत कमिटी निर्माण गर्नुहोस् र यहाँ चाहिँ यो युवा सङ्घ एकदम सधैँ सशक्त भएर एक्लै भए पनि लड्ने, हामीले एकबाट दुई, दुईबाट चाहिँ हजार बनाउने आज चाहिँ लाखौँ लाख युवाहरू युवा सङ्घमा छन्। अनि त्यसले गर्दाखेरि पार्टीमा छन्, बुझ्ने बुझाउने र अहिले भएको स्थितिलाई फेर्नलाई प्रयत्न गर्ने त्यो खालको काम गर्न अब आउने यहाँको अधिवेशनबाट सङ्गठन सफल रहोस् र तपाईँहरूको साथमा हिजोदेखि हामी काम गर्दै आयौँ, भोलि पनि तपाईँहरूको साथमा रहेर काम गर्ने प्रतिबद्धताका साथ यो अधिवेशनको पूर्ण सफलता कामना।
राष्ट्रिय युवा संघ नेपाल गोलन्जोर गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन सत्र रञ्जित देवकोटाले समापन गर्नुभएको थियो भने यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।